मञ्चका संयोजक तथा अगुवा नागरिक डाक्टर विजयकुमार पौडेलको नेतृत्वमा शनिबार बिहान ८ बजेदेखि आधा घण्टा नागढुङ्गा चोकमा प्रबुद्ध नागरिकहरूले प्रदर्शन गरेका छन्। प्रबुद्ध नागरिकहरूले वर्षायाम सुरु हुनु अगावै त्रिपुरेस्वर– नागढुङ्गा सडकको निर्माण कार्य सम्पन्न गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएका हुन्।
यो एकदमै धुलो उडिरहेको छ, यहाँ मान्छे बिरामी भएको भइछन् होइन, यहाँ सासै फेर्न गाह्रो छ। अब यहाँ निकायलाई भन्दा निकायले पनि केही हेर्दैन हामीलाई होइन। अब भने पानी हालिदियो भने नि एकछिनपछि सुकेर जस्ता तस्तै हुन्छ, किन हालिरहनु भन्ने जस्तो कुरा गरिरहेको हुन्छ।
त्रिपुरेस्वर– नागढुङ्गा सडक निर्माणको लागि ठेक्का लागे पनि परियोजना सम्पन्न हुनुपर्ने समय सीमा नाघेको पनि ६ महिना बितेको छ। तर सडकको निर्माण कार्य हालसम्म ४०% पनि सकिएको छैन। सडक निर्माणमा ढिलाइ हुँदा त्रिपुरेस्वरदेखि नागढुङ्गासम्मका स्थानीय बासिन्दा र यात्रा गर्ने यात्रुहरूले धुवाँ धुलो र सवारी जामको सास्ती खेप्नु परिरहेको छ।
हामीलाई गाह्रो भइरहेछ बडाल्नलाई, यत्रो धुलो छ हेर्नु होइन, यति धेरै व्यापारी छन्, गाडी आइरहन्छ, बढाइरहनुपर्छ, खोकी लाग्छ, के गर्नु गाह्रो छ, त्यही कारणले हामी बढाल्न आउँछौँ।
प्रबुद्ध नागरिकहरूको यो समूहले अघिल्ला साताहरूमा कलंकी र गुर्जुधारा चोकमा पनि प्रदर्शन गरेका थिए। मञ्चले आउँदो शनिबार बिहान ८ बजे कलंकी चोकमा पुनः प्रदर्शन गर्ने जनाएको छ।
वास्तविक पीडितहरूको समस्या छ, तिनलाई पनि एकदमै वैज्ञानिक ढङ्गबाट चाहिँ समाधान गर्नुपर्छ। त्यसको लागि पनि हामीले नेपाली जनता यो साझा मञ्चले उहाँहरूको पक्षमा पनि हामीले आवाज उठाउँछौँ, उहाँहरूको पक्षमा पनि हामी बोल्छौँ। तर वास्तविक समस्या एक ठाउँको थोरै समस्यालाई चाहिँ देखाएर सिङ्गो यो कामलाई चाहिँ अवरुद्ध गरिरहेको जुन परिस्थिति छ, यसमा चाहिँ विगतमा राजनीतिक स्थिरता, राजनीतिक सुशासन अनि त्यसपछि आएर एउटा स्थायित्व नभएका कारणले पनि यहाँ बिचमा चाहिँ खेलहरू भयो होलान्। तथापि अबको सरकारले त्यो कुनै पनि बहानाबाजीमा त्यो लम्ब्याउन हुँदैन भन्ने हाम्रो मान्यता हो।
नागढुङ्गा सडक बिग्रेकै कारण धुलो अत्याधिक उड्ने हुँदा त्यहाँका व्यापारीहरू मिलेर बिहान र बेलुका सडकबाट धुलो सफाई गरिरहेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अर्जुन थपलिया, काठमाडौँ।